रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
विश्वासको जाँच। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाईँको हृदयमा के छ भनी के तपाईँलाई थाहा छ? यो एउटा यस्तो प्रश्न हो जुन हामी आफैलाई बारम्बार सोध्नुपर्छ, किनकि धर्मशास्त्रले भने झैँ हाम्रो हृदय छली छ। मेरो मतलब हामी सोच्ने गर्छौँ कि हामी ठिकै छौँ, हामी राम्रै छौँ, हामी प्रभुसँग घनिष्ठ सम्बन्धमा छौँ। तर वास्तविकता त्यस्तै हो त? कथा प्राय फरक हुन्छ। यदि हामीले केवल देख्न सक्ने हो भने, यदि देख्न सक्ने कुनै तरिका थियो भने हामीले साँच्चै हाम्रो हृदय जान्न सक्ने थियौँ। विशेष गरी जब प्रभु येशूसँग हाम्रो हृदयदेखि हृदयको सम्बन्धको सवाल आउँछ, त्यहाँ यसको महत्त्व बढी हुन्थ्यो। तपाईँको हृदयमा के छ भन्ने बारेमा सत्य जान्ने एउटा तरिका छ। संकेत चाहिँ उत्पत्ति 22 अध्यायमा पाइन्छ। यो एउटा यस्तो कथा हो जहाँ अब्रामले आफ्ना छोरा इसहाकलाई वेदीमा बलिदान दिन लागेका छन्। अब्रामले आफ्नो छुरी उठाउँदा परमेश्वर भन्नुहुन्छ, तेरो हात त्यस केटामाथि नउठा र उसलाई केही नगर। अब मैले थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राम र उनको हृदयमा भएका सबै कुराको बारेमा कस्तो अद्भुत कथा, किनभने हात काँप्दै उनी आफ्ना एकमात्र छोरालाई बलिदान दिन तयार थिए, तर स्वर्गबाट रोक भन्ने आवाज आयो। तर अब मैले थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस् भनी परमेश्वरले किन भन्नुभयो? मेरो मतलब हुन्छ कि अब्रामको हृदयमा के थियो भन्ने कुरो परमप्रभुलाई पहिले नै थाहा थियो। उहाँले मात्र सबै मानिसको हृदय जान्नुहुन्छ। छुरी लिनुभन्दा धेरै अघि नै कुलपिता अब्रामले परीक्षा पास गर्ने थिए भनी परमेश्वरलाई थाहा थियो भने किन यी वृद्ध मानिसलाई उहाँले यति भयानक परीक्षा पार गर्न लगाउनुभयो? जवाफ सरल छ। परमेश्वरलाई अब्रामको बारेमा भएको जानकारीको कमी थिएन, तर सायद अब्रामलाई चाहिँ आफ्नो बारेमा भएको जानकारीको कमी थियो। यसरी परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ, किनकि हामी अब्राम जस्तै हौँ। परमेश्वरले तपाईँको विश्वासको जाँच गर्नुहुन्छ, तपाईँको हृदयमा के छ भनेर जान्नका लागि होइन, तर तपाईँले जानुन् भन्नका लागि हो। हामी भन्छौँ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ, उहाँ हाम्रो जीवनमा प्रथम हुनुहुन्छ, हाम्रो विवाह उहाँको वरिपरि केन्द्रित छ, हामी उहाँमाथि भरोसा गर्छौँ र उहाँको आज्ञा पालन गर्छौँ। तर जबसम्म परमेश्वरप्रति भएको त्यो प्रेम बारम्बार परीक्षामा पर्दैन, तबसम्म हामी सजिलै आफैलाई धोका दिन्छौँ। हामीले उहाँप्रतिको प्राथमिकताको वास्तविक जीवन्त अनुभवलाई जान्न सकौँ भन्ने उहाँको चाहना छ। हाम्रो हृदयले कसरी र कति हदसम्म उहाँप्रति साँच्चै झुकाव राख्छ भनी हामीले जानेको उहाँ चाहनुहुन्छ, केवल शब्दहरूद्वारा होइन, किनकि शब्दहरू भन्न सजिलो छ, तर दैनिक जीवनको कठिन, चुनौतीपूर्ण, दृढ आज्ञाकारिताद्वारा। परमेश्वर हामीलाई विश्वासको यति कठिन परीक्षामा पार्नमा विशेषज्ञ हुनुहुन्छ, जसले हामीलाई यसरी सोध्न बाध्य पार्नेछ, के म परमेश्वरलाई प्रेम गर्छु? के म यो भयानक परीक्षामा उहाँलाई पछ्याउन साँच्चै इच्छुक छु? उहाँ के गर्दै हुनुहुन्छ भनी उहाँलाई थाहा छ भन्ने कुरामा के म पक्का छु? तपाईँ देख्नुहुन्छ कि विश्वासको जाँचले हाम्रो आत्माभित्र के छ भन्ने वास्तविक कुरो प्रकट गरिदिन्छ। जब हाम्रो विश्वास गम्भीर परीक्षाबाट गुज्रन्छ, हामीले हाम्रो हृदयमा के छ भनेर देख्न पाउँछौँ, हामी साँच्चै देख्न पाउँछौँ। क्रिस्चियन जीवनको एउटा खतरा यही हो कि हामी प्राय प्रार्थना गर्ने र खुसी साथ आज्ञा पालन गर्ने मानिसहरू हौँ भन्ने कल्पना गर्छौँ। तर के हामी वास्तवमै त्यस्तै छौँ त? हामीले विश्वास गरेको कुरो जीवनमा उतारिनुपर्छ। त्यसैले तपाईँको आज्ञाकारिताद्वारा तपाईँ उहाँलाई मन पराउनुहुन्छ भने उहाँलाई देखाउनका लागि आज तपाईँले धेरै विकल्प र अवसरको सामना गर्नुपर्ने हुन्छ। आपद विपद परमेश्वरप्रति भएको हाम्रो प्रेमलाई जाँच गर्ने सबैभन्दा राम्रो तरिका अर्थात् एकमात्र तरिका हो। त्यसपछि हाम्रो विश्वास वास्तविक बन्छ। प्रिय मित्र, आज तपाईँको बाटोमा आउने जुनसुकै परीक्षालाई स्वागत गर्नुहोस्, ताकि तपाईँले देख्नुहुनेछ कि तपाईँले येशूप्रति भएको तपाईँको प्रेम अर्थात् तपाईँको हृदयको प्रेमको गहिराई थाहा पाउनुहुनेछ। यो विश्वासको एउटा यस्तो जाँच हो जसमा तपाईँ असफल हुन चाहनुहुन्न। आज कार्यक्रम जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।